सासू र नन्दको यातना धेरै भयो र मेरी श्रीमतीले दुःख पाइन् भन्दै भूपेन्द्रले भुन्टीलाई सहर त लिएर गए, तर सहरमा पनि भुन्टीलाई सुख होला जस्तो लागिरहेको छैन। देवर र नन्द लागि परेर भुन्टीलाई कसो गरेर पेलौँ र कसरी हेपौँ भन्ने सोचमा परिरहेका छन्। पहिला पहिला त देवरले भुन्टीलाई धेरै माया गर्थे, अर्थात् भाउजूलाई माया गर्थे, तर अहिले भने किन उल्टो खेदिरहेका छन्? भुन्टीको के नै गल्ती छ र? भुन्टीले हरेक दिन आफ्नो श्रीमान बिरामी भएको बेला स्याहार सुसार गर्न नपाउने हो र? र उसले भनेको बेलामा खाना बनाएर जे गर्नु परे पनि गरिदिरहेकै थिइन्। आफ्नो श्रीमानको स्याहार सुसारसँगै परिवारलाई पनि सबै कुरामा खुसी दिलाइरहेकै थिइन्। तर एक्कासी भूपेन्द्रका भाइमाथि किन यति धेरै परिवर्तन आयो? आखिर किन? हुन त आफूले पनि गर्न सक्दैन र अर्काले गरेको पनि चित्त बुझाउँदैन भन्छन्, साँच्चीकै हो रहेछ। त्यस्तै गरिरहेको छ। दाईको सम्पत्तिमा आँखा लगाइरहेका छन्। कसरी हुन्छ आदि बनाउनु पर्छ दाजु सम्म भन्न भ्याइरहेकी छिन् भुन्टीकी नन्द पनि, अर्थात् भूमिका पनि। कहाँसम्मको सोच हो? आफ्नै दाई भाइलाई जुदाएर आफू भोलि माइत आउने बाटो नै बन्द गराउन खोजिरहेकी छिन् यिनले। तर यिनलाई यी कुराहरू भने थाहा छैन। अपाङ्ग बनेर बसेकी व्हिलचेयरमा बेहोसीको अवस्थामा झैँ हिन्डुल गर्नसम्म नसक्ने आमालाई छोडेर सहर आएर भुन्टीको खेदो खन्न यी भूमिकालाई लाज लाग्दो रहेनछ। कतिसम्म लाज पचाएकी हुन्। तर अब भुन्टीलाई असर पार्नुभन्दा अघि सुकुमायाको पनि उपस्थित भइसकेको छ भन्ने कुरा पहिला बुझ्नुपर्ने हुन्छ। यिनीहरूले सुकुमायाको एक्सनबाट यिनीहरू बच्नलाई धेरै गाह्रो हुनेछ। यदि भुन्टीले हुन आफ्नी मितिनीलाई कम्प्लेन गरिन् भने हेर्दै जाउँ के हुने रहेछ। यिनीहरूले अझै पनि भुन्टीलाई सुखसँग बसेर खान भने दिने छैनन्। हो दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ?